10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ। दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो हो। दक्षिण एसिया मात्र होइन, विश्वमै सबभन्दा मेहनत गर्नु सक्ने, सबभन्दा दुःख गर्न सक्ने जनता नेपालीहरू हुन्। तर किन नेपालीहरू चाहिँ बेरोजगार भएर चाहिँ विश्वभरि भौतारिनु पर्ने स्थिति छ? प्रतिभाको दृष्टिकोणले भन्ने हो भने तपाईँ कुनै पनि क्षेत्रमा जानुहोस्, शिक्षा संस्कृति कुनै पनि क्षेत्रमा प्रतिभाको हामी कहाँ कुनै कमी छैन। तर
केही समय अगाडि तपाईहरुले देख्नुभयो होला, अमेरिकामा डोनाल्ड ट्रम्प आएपछि थुप्रै नेपालीहरूलाई अनि भारतीयहरूलाई धेरैलाई चाहिँ हत्कडी लगाएर देशबाट बाहिर निकालिएको थियो। तर यो कुराले चाहिँ हाम्रो देशलाई एउटा ठुलो प्रश्न एउटा खडा गरेको छ। मलाई के लाग्छ भने कि हाम्रो देश साँच्चीकै गरिब हो त? के हाम्रा देशका नागरिकहरूले काम नपाएका हुन् त? के हाम्रा देशका नागरिकहरू बेरोजगारी हौँ त? अवश्य पनि साथीहरू, आज हाम्रो देशका नेताहरूले र हाम्रो देशमा रोजगार मिलेको भए हाम्रा नेपाली थुप्रै दाजुभाइ दिदीबहिनीहरू बाहिर जानु पर्थेन र ठुला ठुला समस्यासँग उनीहरूले सामना गर्नु पर्थेन। जसरी भारतमा नेपालीहरूलाई हेपिन्छ, जसरी अहिले नेपालीहरू जताततै छरिएका छन्, कामको सिलसिलामा आफ्नो परिवारबाट टाढा भएका छन्, आफ्नो देशलाई छोडेर दशौं वर्ष, बीसौं वर्ष, पच्चिसौं वर्ष पनि अरूको देशमा गुलामी गर्न बाध्यतामा छन्। यो किन भएको हो त आखिर? यो किन भएको भने आफ्नो देशमा रोजगार छैन। आज अरू देशको मानिसले सजिलै तरिकाले भन्छन् तिमीहरूको देश गरिब छ, तिमीहरूको देशमा रोजगार छैन, यसकारण तिमीहरू हाम्रो देशमा कमाउन आउँछौ भनेर। यहाँ नजिकै भारतको कुरा पनि गरौँ, त्यहाँ कति नेपालीहरूलाई टर्चर दिइन्छ, होइन त? तपाईँहरूलाई थाहै भएको कुरा हो साथीहरू। यसकारण हाम्रो देशमा रोजगार हुन जरुरी छ। अब त यस्तो लाग्छ मलाई कि अरू देशका नेताहरूले थाहा पाइसकेका छन् कि नेपालमा कुनै पनि रोजगार छैन, यिनीहरू आफ्नो देशमा काम नभएको कारण हाम्रो देशमा आउँछन् भनेर उनीहरूले अब हेला गर्न सुरु भइसक्यो। देशबाट धेरै युवाहरू बाहिर देशमा गएर काम गरिरहेका छन्, तर देशलाई कुनै पनि फरक पर्दैन। तर यहाँ लडाइँ अनि झगडा यति छ, राजा ल्याउँ कि होइन गणतन्त्र ल्याउँ भन्ने कुराको मात्रै यहाँ लडाइँ भइरहेको छ। तर म भन्छु आफ्नो विचारअनुसार कि अब यो देशलाई चाहिँ युवाहरूले चलाउनुपर्छ, न त राजाले न त नेताले। यिनीहरूलाई वृद्ध भत्ता दिएर यिनीहरूलाई घरमा बसाउनुपर्छ, तर अब युवाहरूले यो देशलाई हाँक्नुपर्छ। जसरी नेपाली जनताहरूले पालै पालो यो पार्टीले गर्छ कि त्यो पार्टीले गर्छ कि फलानु पार्टीले गर्छ कि भनेर सबैको विचार बुझे। अब एकपटक युवालाई दिँदा केही पनि फरक पर्दैन। युवाहरूले पनि यो देशलाई एकचोटि चलाउनुपर्छ। हाम्रा नेताहरू भन्ने गर्छन् नि कि हाम्रो देशलाई 10 वर्षपछि यस्तो बनाउँछौँ, जापान बनाउँछौँ, अस्ट्रेलिया बनाउँछौँ। तर म भन्छु तपाईँहरू जापान अस्ट्रेलियाको कुरा गर्न छोड्नुहोस्, आफ्नै पडोसी देश भारतलाई हेर्नुहोस्। त्यो अलिकति मात्रै माथि उठेको छ, तर हामी माथि कति हस्तक्षेप गर्छ, तिमीहरू गरिब हौ भनेर। अहिले दिन प्रतिदिन कति त्यो देशले विकास गरिरहेको छ। आफ्नो पडोसीलाई हेर्नुहोस्, अनि बल्ल जापान अनि अस्ट्रेलिया बनाउने कुरा चाहिँ हामी पछि सोचौँला। पहिला भारत जतिको त तपाईँले बनाउनुहोस्। तपाईँले यो कुरा सुन्दै गर्दा तपाईँलाई लागेको होला कि भारतको गुणगान गरिरहेको छ भनेर, तर होइन साथीहरू। तर परदेशिने नेपालीहरूलाई थाहा छ आफ्नो देशको माया। यिनी नेताहरूलाई देशको माया कहाँ छ र? देशको माया भएको भए त यिनीहरूले जनतालाई पनि माया गर्ने थिए, जनतालाई पनि देशमै रोजगार दिने थिए। यिनीहरूलाई जनता अनि देशको माया छैन, यिनीहरूलाई आफन्तको माया छ, आफ्नो परिवारको माया छ, यिनीहरूलाई पैसाको माया छ, यिनीहरूलाई गद्दीको माया छ, आफ्ना कार्यकर्ताको माया छ। अहिले दिन प्रतिदिन धेरै युवाहरू विदेशी रहेका हुन्छन्, तर वास्तवमा कुरा भन्ने हो भने जति पनि स्टुडेन्ट भिजामा बाहिर देश गइरहेका छन्, बिचरा उनीहरूको उद्देश्य पनि काम गरौँला, केही पैसा कमाउला भन्नु हो। तर आफ्नै देशमा रोजगार पाइदिएको भए, उनीहरूको पढाइ अनुसारको उनीहरूले यहाँ एउटा स्कोप पाइदिएको भए, उनीहरू आफ्नो देश छोडेर, आफ्नो गाउँ छोडेर, आफ्नो परिवार छोडेर उनीहरू अरूको देशमा जाने थिएनन्। आज विदेशीको पीडा उनीहरूलाई थाहा छ जो देशभन्दा बाहिर गएर दुःख गरिरहेका छन्। तर देशको राजनीतिलाई कुनै पनि फरक पर्दैन युवाहरू बाहिर जानुमा। तर उनीहरूलाई माया छ आफ्नो कुर्चीको, आफन्तहरूको, आफ्नो सत्ताको। यसकारण यो देशलाई अब युवाहरूले चलाउनुपर्छ।